भनेको धर्मदेशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिणय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्मदेशना प्रदान गरिदिनु हुनुको लागि हामी सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
र अब हाम्रो धर्मदेशनाको समय भएको छ। र हुन त आजको यो दिनमा लामो धर्मदेशना गरिराख्नुपर्ने दिन पनि होइन। र धर्मदेशना भनेको हामीले अन्य दिनहरूमा पनि हामीले सजिलैसँग हामीले श्रवण गर्न सक्छौँ। र आज चाहिँ अब हाम्रो अति महत्त्वपूर्ण रहेको र बहुत ऐतिहासिक रहेको दिन अथवा यो समय भएको हुँदाखेरि हामी यही विषयलाई लिएर हामी आजको यो कार्यक्रममा चर्चा गर्नेछौँ र यहाँ छलफल गर्नेछौँ। र यो जुन बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्तीको सन्दर्भलाई लिएर बुद्ध जयन्तीकै सन्दर्भमा आज हामी यहाँ कुरा गर्नेछौँ। र यो बुद्ध जयन्तीको सन्दर्भमा आज हाम्रो समाजमा विभिन्न प्रकारका विवादित कुराहरू चलिरहेको छ, आइरहेको छ। र हरेक व्यक्तिले र हरेक ठाउँमा र हरेक समाजमा सबैले आफ्नै माध्यमबाट र आफ्नै तरिकाबाट यो कार्यक्रमहरू गर्दै आइरहेको छ। र कसैले 5 दिवसीय, कसैले 6 दिवसीय, कसैले सप्तव्यापी, कसैले 3 दिवसीय, कसैले 2 दिवसीय गर्दै यसरी हरेक क्षेत्रमा र हरेक ठाउँमा यो बुद्ध जयन्तीको यो उपलक्ष्यमा कार्यक्रमहरू गर्दै आइरहेको छ। र यसरी हरेक ठाउँमा गर्दै आइरहेको यो कार्यक्रमहरू पनि अलिक फरक फरक ढङ्गले र फरक फरक किसिमले गर्दै आइरहेको छ। र यसलाई र यही कुराहरूलाई लिएर मैले आज यहाँहरूसँग धर्मदेशनाको ठाउँमा र धर्मदेशनाको रूपमा यहाँहरूलाई अब यहाँहरूलाई कस्तो लाग्छ र अहिले हामीले यस बौद्ध विहारले गर्दै गइरहेको यो कार्यक्रम र अन्य ठाउँमा र अरू ठाउँहरूमा गर्दै गरिरहेको कार्यक्रममा के फरक छ र के फरक छ र के मिल्छ, यो चाहिँ यहाँहरू आफैले नै विचार गर्नुपर्ने कुरा हो। र यी कुरालाई अगाडि बढाउनुभन्दा अगाडि सर्वप्रथम त उहाँ तथागत भगवान बुद्धलाई सम्झिन चाहन्छु र ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो।
विहारमा संस्थापक हामीलाई आज यहाँसम्म पुर्याइदिनु हुने, आज हामी यो स्थान यो ठाउँसम्म पुग्नको लागि हामीलाई बाटो देखाइदिनु हुने हाम्रा मार्गदर्शक गुरुवर दिवंगत भएर जानुभएको भिक्षु जलिल महास्थविर सकलमन्त्री गज धर्मपतिज्यूलाई पनि उहाँको अनन्त अनन्त पुराणलाई स्मरण गरी यही स्थानदेखि ढोक वन्दना गर्न चाहन्छु र निर्वाण लाभको कामना पनि गर्दछु। र साथसाथै आजको यस कार्यक्रमका प्रमुख भिक्षु र प्रमुख भन्ते लुम्बिनी म्यानमार बिहारबाट आउनुभएका पूजनीय भन्ते भदन्त सुचरित महास्थविरज्यूलाई पनि वन्दना गर्दछु। र साथसाथै हाम्रा यसै बिहारमा आगन्तुकको रूपमा, पाहुनाको रूपमा आउनुभएका हाम्रा पूजनीय भन्ते बुद्धघोष महास्थविरज्यू, उहाँलाई पनि सादर वन्दना गर्दछु। र उहाँ भन्तेज्यू पोहोर साल पनि 2 महिना जति पाहुनाको रूपमा हाम्रो यस बिहारमा बिहार गरेर जानुभएको थियो। र यस साल पनि र यो गर्मी महिना 3 महिनासम्म यतै बस्छु भनेर आउनुभएको हो। उहाँ चाहिँ बर्मा अथवा म्यानमार मोगोक भन्ने ठाउँको हुनुहुन्छ। र उहाँ भन्तेज्यू यसरी हाम्रो बिहारमा 2 वर्ष यसरी बिहार गरेर बिहार गर्नको लागि आउनुभएर जानुभएको छ भने र त्यस्तै गरी हाम्रो यसै बिहारका हाम्रा सङ्घ सदस्य र हाल दिल्ली युनिभर्सिटीमा यो बौद्ध र यो बुद्धिज्मबाट पिएचडी गर्दै गरिरहनुभएका हाम्रा भन्ते विशाल हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो विश्व सुख शान्ति बुद्ध विहारबाट आउनुभएका भन्तेज्यूहरू हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो यसै बुद्ध विहारका भन्तेज्यूहरू, श्रामणेरज्यूहरू र त्यस्तै गरी हाम्रा गुरुमाज्यूहरू र हाम्रो विश्व सुख शान्ति बुद्ध विहारबाट आउनुभएका गुरुमाज्यूहरू र यसरी आज हाम्रा यस बौद्ध विहारले आयोजना गरिएको 3 दिवसीय कार्यक्रमको आज 2650औँ बुद्ध जयन्तीको समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी विभिन्न बौद्ध विहारहरूबाट, विभिन्न बौद्ध गुम्बाहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न स्थानहरूबाट, नवलपरासीबाट र त्यस्तै गरी कपिलवस्तुबाट र भैरवाबाट र बुटवलबाट र यस रूपन्देही जिल्लाका विभिन्न वडाबाट र विभिन्न गाउँपालिकाहरूबाट, नगरपालिकाहरूबाट आजको हाम्रो यस कार्यक्रमलाई भव्यताको साथ सम्पन्न पारिदिनुहुने र शोभा बढाइदिनुहुने र विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण उपस्थित हुनुभएका श्रद्धालु शान्तिप्रेमी उपासक उपासिकाज्यूहरू र महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा मेरो भित्री हृदयदेखि नै र हाम्रो यस बौद्ध विहार परिवारको तर्फबाट न्यानो स्वागत गर्दै र यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछौँ। र अहिले यहाँहरूले अगाडि यस स्टेजमा देखिरहनु भएको छ होला हाम्रो ब्यानरमा 2650औँ बुद्ध जयन्ती समारोह भनेर हामीले यहाँ यसरी लेखेको छौँ। र अहिले हाम्रो यो विषयलाई लिएर विभिन्न कुराहरू, चर्चाहरू हाम्रो समाजमा आइरहेको छ र चलिरहेको छ। र केही समय, केही वर्ष, केही समयदेखि नै हामीले 2650औँ भन्दै हामीले मनाउँदै आइरहेको छौँ। हाम्रो यस बौद्ध विहारले पनि र केही वर्षदेखि, केही समयदेखि यसरी 2650औँ, 2649औँ, 2648औँ, 47औँ भन्दै भन्दै यसरी यो बुद्ध जयन्ती कार्यक्रम समारोह आयोजना गर्दै आइरहेको छ। र कुनै कुनै ठाउँहरूमा, कुनै कुनै स्थानहरूमा भने 2570औँ र 2569, 68, 67, 66 भनेर यसरी मनाइराखेको छौँ र आयोजना कार्यक्रमहरू आयोजना गरिरहेको छौँ। र यसमा र यो कुरामा किन यसरी फरक भएर आयो र हामी एक आपसमा किन यसरी फरक फरक ढङ्गले यसरी कार्यक्रमहरू आयोजना गर्दै आइरहेको होला भनेर अलिकति म यहाँहरूलाई बताउन गइरहेको छु र यसलाई अलिकति प्रष्ट पार्न गइरहेको छु। र यो कुरोलाई लिएर यो विषयमा दुईटा कुरा आउँछ। एउटा भगवान बुद्ध जन्म हुनुभएको र जन्मिनु भएको दिनलाई अथवा तिथिलाई लिएर आएको छ भने अर्को एउटा विषय भगवान बुद्ध परिनिर्वाण, महापरिनिर्वाण हुनुभएको अथवा मृत्यु भएको, है, मृत्यु भएको कुरोलाई लिएर आएको छ। अब हामीले 2570औँ भनेर गऱ्यौँ भने के हुन्छ भन्दाखेरि भगवान बुद्ध परिनिर्वाण भएको तिथि अथवा भगवान बुद्ध मृत्यु भएको तिथि आउने गर्छ 2570 गऱ्यौँ भने। अब 2650औँ गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि उहाँ जन्मिनु भएको तिथि आउँछ। र तिथि त एउटै तिथि हो, फेरि यो वैशाख पूर्णिमा नै हो। र तिथि भने एउटै हुन्छ, फेरि यो वैशाख पूर्णिमा नै हुन्छ। 2570 भने तापनि वैशाख पूर्णिमा नै हुन्छ भने र 2650 भने तापनि वैशाख पूर्णिमा नै हुन्छ। तिथि भने एउटै हुन्छ, वैशाख पूर्णिमा नै हुन्छ भने, तर मनाउने तथा आयोजना गराउने तरिका चाहिँ फरक छ। अब 2570 भन्ने हो भने परिनिर्वाण भएको र मृत्यु भएको दिन हुन्छ भने मृत्यु भएको दिन हुन्छ र मृत्यु भएको दिन आउँछ, भएर आउँछ। र 2650 लिने हो भने उहाँ जन्मिनु भएको दिन भएर आउँछ। अब हामीले बुद्ध जयन्ती भनेर भनेपछि अब यो दुईटामा हामीले कुन लिँदा ठिक हुन्छ? अब तपाईँले यहाँहरू आफै विचार गर्नु। बुद्ध जयन्ती भनेर भनेपछि बुद्ध जयन्ती भनेर यो भनिसकेपछि यो बोली अथवा यो भाषण, यो भाषा प्रयोग गरिसकेपछि अब हामीले यो दुईटामा कुन लिँदा ठिक हुन्छ, यहाँहरू आफै विचार गर्नुहोला। जन्मिनु भएको दिनलाई लिँदा ठिक हुन्छ कि अथवा परिनिर्वाण या मृत्यु भएको दिनलाई लिँदा ठिक हुन्छ, यहाँहरू आफै विचार गर्नु। है, अब मैले यही लिनुपर्छ भनेर मैले त भन्न चाहन्न, अब भनेर पनि कसैले मान्दैनन् पनि, स्वीकार गर्दैनन् पनि, होइन। त्यस कारणले हामीले यही दिन लिनुपर्छ, यही दिन मान्नुपर्छ भनेर म जबरजस्ती कसैले पनि भन्न चाहन्न। तर कुन दिन ठिक छ, कुन दिन ठिक छैन, ठिक लाग्दैन, र यो दुईटामा कुन दिन लिएर गर्दा, कुन दिनलाई लिएर बुद्ध जयन्ती मनाउँदा र आयोजना गराउँदा ठिक हुन्छ र कुन दिनलाई लिएर, कुन तिथिलाई भनौँ न, कुनलाई लिँदा ठिक हुँदैन भन्ने यसलाई छुट्याउने काम चाहिँ यहाँहरू आफैले हो, यहाँहरू आफैले छुट्याउनु होला। र अहिले बिस्तारै बिस्तारै हरेक ठाउँहरूमा, धेरै ठाउँहरूमा 2550लाई नै लिएर कार्यक्रमहरू गर्दै आएको देखिन्छ, होइन। पाल्पा जस्ता ठाउँमा पनि, यो तानसेन जस्तो ठाउँमा पनि अहिले यो 2650लाई लिएर गरिरहेको देखिन्छ। मैले उहाँहरूको त्यो पनि कार्डहरूमा हेर्दाखेरि। र अहिले त्यस कारणले हामी अरूले जे गरे तापनि, होइन, अरू ठाउँहरूमा, अरू स्थानहरूमा जे जस्तो गरे तापनि, गर्दै आए तापनि हामी भने हाम्रो बिहारले भने त्यस्तो नगर्ने भनेर हामीले चाहिँ जुन भगवान बुद्ध जन्मिनु भएको दिन हो, जन्मिनु भएको तिथि हो, त्यही 2650लाई नै लिएर गर्छौँ। पहिला पनि हामीले त्यस्तै गर्दै आएको थियौँ, अहिले पनि हामी यस्तै गर्छौँ र भविष्यमा पनि हामी त्यस्तै गर्दै जानेछौँ भनेर हामीले यसरी यो ब्यानर बनाउँदाखेरि 2650औँ बुद्ध जन्म जयन्ती समारोह भनेर यसरी हामीले गराएको। र पक्कै पनि यहाँहरूले पनि यस्तै गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु है। पक्कै पनि यहाँहरूले पनि अब आउने पूर्णिमाको दिनमा, 18 गते पूर्णिमाको दिनमा, वैशाख पूर्णिमाको दिनमा पक्कै पनि यहाँहरूले पनि यसरी नै गर्नुहुनेछ भनेर मैले आशा गरेको छु। अब म त हुन्न, अब यहाँहरूको ठाउँमा, यहाँहरूको टोलमा अब यहाँहरूले आफ्नै तरिकाले गर्नुहुनेछ। अब त्यसमा अब कसरी गर्नुहुन्छ, कसरी गर्छ, कसरी गर्दैन भन्ने मैले त अब देख्ने छैन। म आफै त त्यहाँ पुग्ने छैन र आउने छैन र त्यहाँ आएर अनुसन्धान गर्ने पनि छैन, र चेक गर्न आउने पनि छैन, कसरी गर्यो कसरी गरेन भनेर, र कसरी गर्नुपर्छ र कसरी गर्नु हुँदैन भन्ने चाहिँ यहाँहरू आफैले नै विचार गर्नुहोला। यो अहिले हाम्रो समाजमा आइरहेको यो दुईवटा कुरालाई मैले लिएको। अर्को एउटा कुरा त हामीले भन्नै पर्दैन, त्यो चाहिँ विवाद छैन। जुन महापरिनिर्वाण दिवस भन्छ त्यसमा चाहिँ त्यति विवाद छैन। मुख्य विवाद आउनुको कारण चाहिँ यो जयन्ती भन्ने शब्दले हो, बुद्ध जयन्ती भन्ने शब्दले गर्दा। अब बुद्ध जयन्ती भनेर पनि भन्छौँ, अनि फेरि के भइरहेको छ, मृत्यु भएको दिनलाई मनाइरहेको छ। त्यस कारणले अलिकति सुहाउँदैनन् भनेर अलि सुहाउँको जस्तो नदेख्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा आयो भनेर भन्न खोजेको हो। र यो विषयलाई लिएर हाम्रा गुरु भन्ते हाल बेनीमा बिहा गर्नुहुन्छ। हाम्रा सम्यक सम्बुद्धि प्रान्तपुत्र भन्तेज्यूले पनि बारम्बार यो विषयलाई लिएर कुराहरू उठाइरहनु भएको छ। र उहाँको फेसबुक पेजहरूमा यहाँहरूले पक्कै पनि हेर्नुभएको छ होला, देख्नुभएको छ होला। र यसरी आज हाम्रो समाजमा यसरी बुद्ध जयन्तीको विषयलाई लिएर यसरी केही विवादित कुराहरू आइरहेको छ। हुन त एक वर्ष अगाडि हाम्रा पूर्व माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूले लुम्बिनीमा आउनुभए। अबदेखि हामी बुद्ध जन्मेको दिनलाई नै बुद्ध जयन्तीको रूपमा मनाउँछौँ भनेर घोषणा पनि गर्नुभएको थियो एक वर्ष अगाडिको यो कार्यक्रममा। सायद यहाँहरू सबैलाई थाहा भएकै कुरो होला। यहाँहरू सबैले उहाँको जुन उहाँको त्यो उहाँले घोषणा गर्नुभएको त्यो उहाँको त्यो भाषणलाई पक्कै पनि यहाँहरूले पनि सुनिसक्नु भएको छ होला। अबदेखि हामी नेपालीहरूले बुद्ध जन्मिनु भएको दिनलाई नै बुद्ध जयन्तीको रूपमा मनाउँछौँ भनेर त्यसरी घोषणा गर्नुभएको थियो एक वर्ष अगाडिको कार्यक्रममा, वैशाख पूर्णिमाको कार्यक्रममा। र यही कुराहरूलाई लिएर हामीले त्रिसंयोग दिवस पवित्र वैशाख पूर्णिमा भनेर पनि हामीले मनाउँछौँ। त्रिसंयोग दिवस पवित्र वैशाख पूर्णिमा भनेर पनि यसरी मनाउने गर्छौँ। त्यस कारणले यो ब्यानरमा हामीले यसरी दुईवटा कुराहरू लागेको छ, 2650औँ बुद्ध जयन्ती तथा त्रिसंयोग दिवस भनेर यसरी हामीले यो ब्यानर बनाएको छौँ। त्रिसंयोग भनेको चाहिँ भगवान बुद्ध जन्मिनु भएको पनि वैशाख पूर्णिमाको दिन नै हो र उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन पनि तिथि पनि वैशाख पूर्णिमाकै तिथि हो र उहाँ परिनिर्वाण भएर जानुभएको अथवा मृत्यु भएको दिन पनि वैशाख पूर्णिमाकै दिन हो। यसरी यी तिनवटा तिथिहरू एउटै तिथि परेको हुँदाखेरि त्रिसंयोग तिथि अथवा दिवस भनेर पनि आजको यो अब आउँदो यो 18 गते अथवा वैशाख पूर्णिमाको तिथिलाई यसरी त्रिसंयोग तिथि अथवा दिवसको रूपमा पनि हामीले बुझ्न सक्छौँ, मान्न सक्छौँ। र यी कुराहरूलाई हामीले हरेक साल भन्दै आइरहेको छौँ, भन्दै आउँदाखेरि पनि बिर्सिहाल्दो रहेछ, भुलिहाल्दो रहेछ। अब यी कुराहरूलाई हामीले हरेक साल यो कार्यक्रममा भन्दै आइरहेको छौँ, भनिरहेको नै छौँ, नभनेको होइन, हरेक साल यही कुरालाई लिएर हामी भनिरहेका छौँ। तर पनि के हुन्छ, यहाँहरू आफ्नो गाउँ, आफ्नो घर होइन, आफ्नो जिल्ला, नगर, नगरपालिका, वडा पुगेपछि फेरि बिर्सिहाल्ने रहेछ। यहाँ भनेको कुरा, यहाँ सुनेको कुरा यहाँहरूले के गर्नुहुँदो रहेछ भने यही बिहारमै छाडेर जानुहुँदो रहेछ है, यही बिहारमै छोडेर जानुहुँदो रहेछ। अस्ति भर्खर मलाई हाम्रो यहीँ हाम्रो उपासक उपासिकाहरूले धेरैजनाले सोधिरहनुहुन्छ, भन्थे यो के होला, कस्तो होला, यो हामीले त केही पनि बुझेन नि भनेर धेरैजनाले मलाई फोन गर्नुभएको छ। यो जुन तिनवटा कुराको विषयलाई लिएर, यो बुद्ध जयन्तीको विषयलाई लिएर भन्दै ने कसरी मनाउने होला, हामीले कसरी गराउने होला, के होला, अलि हामीलाई प्रश्न पारिदिनु न भनेर धेरै ठाउँबाट फोन आएको छ हाम्रो यही क्षेत्रबाट है, यही क्षेत्र नजिक नजिकका धेरै ठाउँहरूमा। अब यही कुरालाई हामीले धेरैपटक भनिसकेको छौँ होइन, हरेक साल यो बुद्ध जयन्तीको यो प्रोग्राममा अथवा कार्यक्रममा यही कुरालाई नै हामीले भनिरहेको हुन्छौँ हामी भन्तेहरूबाट। तर अघि मैले भनिहालेँ नि, यहाँहरू यो बिहारको गेटबाट बाहिर पुग्ने बित्तिकै सबै यहाँ भनेको कुराहरू, यहाँ सुनेको कुराहरू यहीँ छोडेर जानुहुने रहेछ है। हो कि होइन थाहा छैन, सबैले त भनेको होइन है, होइन सबैजनालाई भनेको होइन, कोही कसैलाई मात्रै भनेको है। पक्कै पनि यहाँ आज यहाँ आउनुहुने तपाईँहरूले त त्यस्तो गर्नुहुन्न होला, आज यहाँ पाल्नुहुने तपाईँ यहाँहरूले पक्कै पनि त्यस्तो गर्नुहुन्न होला है, त्यस्तो नगर्नु होला। अब हाम्रो समय पनि धेरै छैन र मैले चाहिँ अब अघि नै भनिहालेँ, सुरुमै भनिहालेँ, धर्मदेशना चाहिँ हामीले अरू दिनहरूमा पनि र अन्य कार्यक्रमहरूमा पनि हामीले गरिराखेका नै छौँ। त्यस कारणले कुनै पनि मैले यो धर्मदेशना यहाँ आज मैले यहाँ राखेन। जुन अहिले हाम्रो समाजमा भइरहेको त्यो केही त्यो विवादित कुरालाई लिएर मैले तपाईँहरूलाई अलिकति यहाँ प्रश्न पारिदिएको हो र तपाईँहरूको मनमा पनि छर्लङ्ग भएर जाओस्, किनभने कुनै ठाउँमा 2570 भन्ने देखिरहेको हुन्छ, कुनै ठाउँमा 2600 भन्ने देखिरहेको हुन्छ। के हो, किन यस्तो भइरहेको होला, किन यसरी फरक भएको होला भन्ने मनमा दुविधा यहाँहरूमा पक्कै पनि आउन सक्छ। यी कुराहरू देख्दाखेरि फेसबुकहरूमा र विभिन्न भिडियोहरूमा देख्दाखेरि यहाँहरूको मनमा पक्कै पनि आउन सक्छ र हुन सक्छ। त्यस कारणले यो दुईटा विषयलाई लिएर भइरहेको कुरा चाहिँ यसरी भएर आएको हो भनेर बुझाउनको लागि र प्रश्न पार्नको लागि मैले यी कुराहरू यहाँ राखेको हो। र अब चाहिँ पक्कै पनि बुझ्नुभयो होला। 2650लाई लिएर गर्ने हो भने के हो र 2570लाई लिएर गऱ्यो भने के हो भनेर कसरी छुट्याउने र कसरी छुटिएको छ र के फरक छ भन्ने यी कुराहरू पक्कै पनि यहाँहरूले मनमा राखिसक्नु भएको छ होला। र यति भन्दै र आज यहाँहरू विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट हाम्रो यो कार्यक्रममा पालिनुभयो र हामी सम्पूर्ण सङ्घ परिवार तथा र यस बौद्ध विहार परिवार पूर्णत रूपमा हर्षित भएका छौँ र खुसी भएका छौँ। यहाँहरूप्रति आभार व्यक्त पनि गर्न चाहन्छौँ, किनभने यहाँहरूको आफ्नो ठाउँमा, आफ्नो विहारहरूमा कार्यक्रमहरू हुँदा हुँदै पनि हामी जानुपर्छ, हामी पनि त्यहाँ पुग्नुपर्छ, किनभने हाम्रो यो कार्यक्रम त्यहाँबाट सुरुवात भएर आएको हुँदाखेरि जहाँबाट हामी जन्म भएको छौँ, हाम्रो जन्मभूमि जन्मथलोलाई हामीले बिर्सिनु हुँदैन, भुल्नु हुँदैन भनेर यहाँहरूले यसरी सम्झेर यहाँ आजको यो कार्यक्रममा यसरी टाढा टाढाबाट यसरी आफ्नो विहारहरूको, आफ्नो ठाउँको कार्यक्रमहरूलाई छाडेर छोडेर यहाँ आजको यो हाम्रो यो कार्यक्रममा पालिदिनु भएकोमा र उपस्थित हुनुभएकोमा पुनः एकपटक हामी यस बौद्ध विहारमा रहिरहनुहुने सम्पूर्ण सङ्घ परिवारको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट यहाँहरू र यहाँहरूका घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायु र निर्वाण लाभको कामना गर्दछौँ र यहाँहरू सम्पूर्णमा पुनः एकचोटि भित्री हृदयदेखि नै साधुवाद दिन चाहन्छु। साधु, साधु, साधु। ल, अब कार्यक्रमलाई म अन्त गर्छु। र यसरी आज यसरी 2650औँ बुद्ध जन्म जयन्ती र 2615औँ बोधि ज्ञान लाभ दिवस र त्यस्तै गरी 2570औँ महापरिनिर्वाण दिवसको उपलक्ष्यमा त्रिसंयोग दिवसको रूपमा यस अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारले आयोजना गरिएको 3 दिवसीय कार्यक्रमको समुद्घाटन कार्यक्रममा सहभागिता गर्नुहुने र सहभागी हुनुहुने यहाँहरू सम्पूर्ण र यहाँहरूका घर परिवारजनहरूमा र साथसाथै आजको यस कार्यक्रममा 3 दिवसीय कार्यक्रमको यो समुद्घाटन कार्यक्रममा हामीलाई यस धम्म हल निर्माण गर्नको लागि दान दिनुहुने, आजको दिन आजको तिथिमा दान दिनुहुने दानी दाताज्यूहरू र साथसाथै आजसम्म जति पनि हामीलाई यो धम्म हल निर्माण गर्नको लागि दान सहयोग गर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी शुभ चिन्तक दानी दादाज्यूहरू र दानी दादाका घर परिवारजनहरू, साथै आजको यो पवित्र महान कार्यमा पानी दान दिनुहुने, औषधि दान दिनुहुने, सङ्घ दान दिनुहुने र अष्टपरिष्कार दान दिनुहुने, चीवर दान दिनुहुने सम्पूर्ण दानी दादाज्यूहरू र दानी दादाका घर परिवारजनहरू यहाँहरू सम्पूर्ण र यहाँहरूको घर परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सदा सर्वदा मङ्गल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस्, आयु आरोग्य दीर्घायु होस्। यहाँहरूले गर्नुभएको यो पुण्य, महान कुशल पुण्य, जाति जरा व्याधि मरण आदि सांसारिक दुःख भयबाट मुक्ति मोक्ष आउने निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्नको लागि पारमिता पुण्य संस्कार बनेर जाओस् र भएर जाओस् र पारमिता परिपक्व भएर आउनुभएको हुनुहुन्छ भने यसै जन्म यसै जुनीमा नै मार्गफल ज्ञान निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकोस्। यहाँहरूले गर्नुभएको यो पुण्य यहाँहरूका आफ्ना घर परिवारका ज्ञात अज्ञात पितृजनहरूले पनि बराबर प्राप्त गर्न सकोस्, बराबर प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रो ठाउँमा बास भएर जान सकोस् भन्दै मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु। ल तीन पटक वन्दना गरिदिनुहोस् है। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले धर्मदेशनालाई श्रवण गरिसक्यौँ। सरल र बुझ्ने तरिकाले यो हाम्रो 2570 बुद्ध सम्वतको शुभारम्भ, त्यस्तै गरेर 2650 बुद्ध जन्म जयन्ती र 2615 सम्बोधि लाभ दिवस र 2570 महापरिनिर्वाण दिवस बारेमा सजिलो र स्पष्ट रूपले बुझ्ने तरिकाले उहाँले हामी सम्पूर्णमाथि अनुकम्प दया राख्दै हामीलाई जानकारी दिनुभएको छ भने अबको कर्म भनेको धर्म पूजाको रहेको छ। तसर्थ हाम्रो यसै विहारका सचिव सीमा आरामी सधम्म कोविदज्यूलाई भन्ते हजुरमा धर्म पूजा यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको तर्फबाट अर्पण गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु। साधु साधु साधु।
जति पनि हाम्रा उपस्थित सम्पूर्ण उपासक उपासिकाजीहरू र महानुभावजीहरू, हामीले यस वर्षको यो बुद्ध जयन्ती प्रोग्राममा कार्यक्रममा कुनै पनि यो प्रशंसा पत्रहरू दिने कार्यक्रम राखेको छैनौँ। अब हामीले कहिले राख्छौँ भन्दाखेरि यो धम्म हल उद्घाटन गर्ने दिनमा गर्छौँ है। त्यो बेलामा यहाँहरू सबैलाई हामीले निम्तो दिनेछौँ। जति पनि यो धम्म हल निर्माण गर्नको लागि दान सहयोग गर्नुहुने दानी दाताजीहरू हुनुहुन्छ र हामीलाई जति पनि यो हाम्रो कार्यमा र हामीले गर्दै आइरहेको विभिन्न कार्यक्रमहरूमा हामीलाई सहयोग गर्दै आउनुभएका सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई त्यही बेला समेटिएर एकैचोटि यो धम्म हल उद्घाटन गर्ने बेलामा हामीले प्रशंसा पत्र अथवा सम्मान गर्नेछौँ, सम्मान पत्रहरू दिनेछौँ, गर्नेछौँ। र त्यो बेला चाहिँ हामीले एक दिवसीय हाम्रो यो पूजापाठ पनि हुनेछ। एक दिवसीय 24 घन्टा निरन्तर हुन्छ है, त्यो पाठ रोक्दैनौँ। पहिला पनि 72 साल कि 75 सालले पाछ 73 सालतिर पनि एकचोटि हाम्रो पूजनीय जलिल भन्तेज्यूको माध्यमबाट 5 दिवसीय पठान पाठ, अभिधर्म पाठ यहाँ भएको थियो।
73 सालमा
अहिले पनि हामीले त्यही गर्ने हो। हाम्रो नेपालमा चाहिँ धेरै जस्तो महापरित्राण पाठको कार्यक्रम मात्रै भइरहेको छ। यो पठान पाठ, अभिधर्म पाठको चाहिँ कार्यक्रमहरू यति हुँदैन। हुन त काठमाडौँमा कुनै ठाउँमा भइरहेको नै छ, नभएको त होइन, तर यति चल्ती चलनमा चाहिँ छैन। र भन्ने भने एउटा परम्परागत रूपमा चाहिँ यसरी यो कार्यहरू भइरहेको छैन। र हाम्रो यो 2 दिन हुन्छ हाम्रो त्यो कार्यक्रम। पहिलो दिन उद्घाटन हुन्छ र उद्घाटन समारोह सकिसकेपछि चाहिँ अब यहाँहरू यहाँ दिनभरि बस्नुभयो भने हुन्छ, आफ्नो घरतिर लाग्नुभयो भने हुन्छ भोजन प्रसाद।
बिहान र पहिलो दिन बिहानबाट सुरु भएपछि अर्को दिन बिहान हाम्रो कार्यक्रम समापन हुन्छ। लगभग अब पहिलो दिन हाम्रो 9 बजे सुरु भयो भने अर्को दिन बिहान 9 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ। र त्यसपछि अब हामीले यो प्रशंसा पत्र दिने कार्यक्रमहरू पनि हामीले गर्छौँ। कतिखेर गराउने भन्ने चाहिँ हामीले गर्छौँ त्यो बेला। अब पहिलो चरण, दोस्रो चरण गराएर धेरैजना छ दानी दादाहरू, हाम्रो यहाँ भवनलाई दान सहयोग गर्ने दानी दादाहरू लगभग लगभग 400-500 जति छ होला। उहाँहरूलाई एकैचोटि त्यति उहाँहरूलाई सबैलाई दिन पनि सकिएन। कुनै दानी दादाहरू विदेशतिर हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, कुनै पनि टाढा हुनुहुन्छ। अब त्यसो हुँदाखेरि हाम्रो यो बुटवलभित्र, बुटवल नगर, रूपन्देही, कपिलवस्तु, नवलपरासीभित्रका जति पनि दानी दादाहरू करिब करिब 200-300 जति हुनसक्छ होला। उहाँहरूले चाहिँ अब दुई भाग हुन्छ कि तिन भाग हुन्छ, यसरी चरण चरण गराएर हामीले गर्नुपर्छ होला। जस्तो यो चाहिँ पछि हामीले कार्यक्रम मिलाउँदाखेरि तपाईँहरूलाई यहाँहरूलाई खबर गर्छौँ। र अहिले चाहिँ हामीले त्यो बेलामा जति पनि हामी हाम्रो यो बुद्ध विहारप्रति सहयोग गर्नुहुने हाम्रा सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि त्यति बेला पनि हामी दिनेछौँ, सम्मान गर्नेछौँ। र त्यो चाहिँ हामीले कार्यक्रम हुनुभन्दा एक महिना अगाडिदेखि नै हामीले निर्णय गरेर यहाँहरूलाई खबरहरू गर्नेछौँ। यहाँहरूलाई पनि चिठीहरू, निमन्त्रण कार्डहरू हामीले पठाइदिनेछौँ, जति पनि दानी दादाहरू हुनुहुन्छ उहाँहरू सबैलाई। र त्यो बेलामा हामीले यो कार्यक्रमहरू गर्नेछौँ भन्ने जानकारी दिन चाहेको हो है। पछि फेरि भन्दा भन्दै बिर्सिन्छ कि भन्दा पहिला पहिला हरेक वर्ष बुद्ध जयन्तीको कार्यक्रममा प्रशंसा पत्र दिने, सम्मान गर्ने यस्तो कार्यक्रमहरू हुन्थ्यो। यो वर्ष किन भएन होला भन्ने मनमा यहाँहरूमा पक्कै पनि हुनसक्छ भनेर मैले अहिले नै यहाँहरूलाई जानकारी गराएँ।
हस् भन्ते हजुर। साधु, साधु।